महानुभावहरूलाई महर्जन एकाडेमीको तर्फबाट आज म नयाँ किसिमको एउटा भिडियो लिएर आएको छु। यो महर्जन एकाडेमीको पहिलो तपाईँको कोसेली हो। यो भिडियोबाट तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। अब आजको भिडियोतिर जाउँ। म यो हजारको नोट निकालिरहेको छु। हेर्नुहोस् है, हजारको नोट। तपाईँले भन्ला मसँग पनि छ नि, किन निकाल्नु पर्यो भन्न सक्छ, तर पनि मैले 1000 रुपियाँ देखाएँ। यो किन भन्दा तपाईँ यो नोटलाई फाल्नुहोस्, उफार्नुहोस्, तपाईँ मिल्काउनुहोस् अथवा कसैलाई दिनुहोस्, कुनै सामान किनेर खानुहोस्। यो नोटलाई तपाईँले पटाएर चारैतिर यो चार पिस हुने गरी पटाउनुहोस् अथवा तपाईँले यसलाई प्लेन गरेर प्लेन बनाएर उडाउनुहोस्, खल्तीमा हाल्नुहोस् अथवा पर्समा हाल्नुहोस्। अब मैले किन भन्दैछु भन्दा तपाईँले भन्नुहोस् त, अब यो 1000 रुपियाँ तपाईँले यसरी राखेको खण्डमा यसको के भ्यालु घट्यो भन्नुहोस् त? भ्यालु घट्यो त? घटे छैन। जब एउटा 1000 रुपियाँको नोट त तपाईँले जे गरे पनि भ्यालु घट्दैन भने हामी त मानव हौँ, मानिस हौँ, हामी आफ्नो मूल्य किन घटाउने हो कि होइन भन्नुहोस् त? हो, यो नै भन्न खोजेको मैले। कुनै पनि हालतमा जीवनमा जसोसुकै परिस्थिति आए पनि तपाईँलाई जिन्दगी भनेकै घाम छाया हो, हुरी बतास आँधी बेरीको समायोजन हो, वसन्त ऋतु हो, तपाईँको त्यसमा शिशिर पनि आउँछ। त्यस्तो भयो भन्दैमा तपाईँले हरेस खानु हुँदैन र आफ्नो मूल्य कहिल्यै पनि घट्न नदिनु होला। किन भन्दा तपाईँ भगवान्ले बनाएको एउटा मात्र मास्टरपिस हो। तपाईँ बाहेक यो संसारमा तपाईँ जस्तो अरू कोही पनि छैन र कहीँ पनि छैन। तपाईँ युनिक पिस हो। त्यसैले आफ्नो महत्त्व आफै बुझ्नुहोस्, आफ्नो मूल्य बुझ्नुहोस् र कुनै पनि हालतमा तपाईँले जिन्दगीले कहिलेकाहीँ लछार्ला, पछार्ला, उफार्ला, तपाईँलाई कुनै ठाउँमा मिल्काउला, तर पनि आफूसँग कहिल्यै पनि आफ्नो मूल्य घट्न नदिनुहोस्। आफ्नो मूल्य आफै पहिचान गर्नुहोस्, कहिले पनि कसैको अगाडि नझुक्नुहोस्, मूल्य घट्न नदिनु होला भन्ने भन्न चाहन्छु। अब म अर्को एउटा सानो टुक्रा भन्न गइरहेको छु, जुन तपाईँलाई साह्रै सत्यतामा आधारित कुरा हो, मनपर्छ होला। एउटा डक्टर छ, नेपालको एउटा ठुलो डक्टर, राम्रो डक्टर हो, पेटको डक्टर। उसको एउटा बानी के छ भने जबबाट कुनै फ्री टाइम पायो कि ऊ फिल्म हेर्न जाने र एक दिन आफ्नो वाइफसँग एउटा सिनेमा हलमा फिल्म हेर्न गएछ। फिल्म हेर्न जाने क्रममा हलमा फिल्म सुरु भएको 15-20 मिनटपछि नै उसको वाइफलाई पेट दुखेर उसलाई चाहिँ म घर फर्कौँ, आज फिल्म नहेरौँ किनकि मलाई पेट दुख्यो भनेर भन्यो। त्यसपछि उसले वाइफलाई भन्यो, म डक्टर हो, तिमीलाई चिन्ता लिनुपर्ने एकछिन त हो, एकछिन रेस्ट गर, केही पनि हुँदैन भन्यो। ल त ल भनेर वाइफ चाहिँ एकछिन चुप लगाएर बस्यो। त्यसको 15-20 मिनटपछि फेरि पेट त साह्रै दुख्न थाल्यो। अनि त्यसपछि वाइफले उसलाई भन्यो कि मलाई त भएन कि म घर जाउँ कि होइन भने मलाई केही तपाईँसँग औषधि छ भने दिनुहोस् भन्यो। त्यसपछि डाक्टर साहबले खल्तीमा यसो छाम्यो, खल्तीमा छाम्यो, कहाँ छ यसो हेऱ्यो। हेरेपछि उसले चाहिँ एउटा फेला पर्यो र उसले भन्यो कि म एउटा औषधि दिन्छु, जुन औषधि तिमीले निलेर चाहिँ नपठाऊ, मुखमा राखिराख, तिमीलाई ठिक हुन्छ, तर निल्यो भने यसले झन् नराम्रो गर्छ भन्यो। त्यसपछि उसले औषधि वाइफको मुखमा राखिदिन्छ। वाइफले चाहिँ निलेर पठाउँदैन र त्यसको भन्दा भन्दै हाफ टाइम हुन्छ। हाफ टाइममा सोध्छ वाइफलाई चाहिँ कस्तो छ अहिले तिमीलाई भन्दा वाइफ चाहिँ भन्यो मलाई ठिक छ भन्यो। ल घर फर्किने भए फर्कौँ, होइन भने फिल्म पुरै हेरौँ भनेपछि पुरै हेऱ्यो भने हुन्छ, मलाई अहिले ठिक छ भन्यो। ल त ल भनेर फिल्म हेऱ्यो। फिल्म कम्प्लिट भयो। घर जान उनीहरू निस्क्यो, बाहिर निस्किएर गाडी चढ्न थाल्यो। गाडीमा बसेपछि फेरि वाइफलाई उसले भन्यो कि खोइ अघि तिमीलाई औषधि दिएको निकाल र त्योभन्दा अगाडि तिमीलाई अहिले पर्फेक्टली ठिक छ कि छैन भनेपछि ठिक छ भन्यो। ल ठिक छ, ठिक छ भने ठिक छ, औषधि निकाल भन्यो। अब तपाईँ भन्नुहोस् त्यो औषधि के होला? डाक्टर साहबले आफ्नो वाइफलाई के दिएको होला? तपाईँले भन्दा कुनै औषधि भन्ठानेको होइन। उसले आफ्नो वाइफलाई एउटा खल्तीको एउटा बटन निकालेर, सर्टको बटन निकालेर उसलाई मुखमा हाल्न दिएको रहेछ। पछि वाइफ चाहिँ रिसा, यस्तो पनि दिने डाक्टर साहब तपाईँले यस्तो गर्यो भनेपछि, तर जे भने तिमीलाई ठिक भयो भन्यो भने ठिक भयो। ल भन्नुहोस् यो के कारणले उसको वाइफको पेट दुखेको ठिक भयो भन्नुहोस् त? अब यसको कारण हो उसको वाइफलाई, डाक्टर साहबको वाइफलाई डाक्टरप्रति पूर्ण विश्वास छ कि डाक्टर साहबले दिएको औषधिले काम गर्छ भनेर, र उसको इम्युनिटी पावरले गर्दा पनि हो र बिलिभले गर्दा उसको जुन पेट दुखेको रोग ठिक भयो। अब भन्नुहोस्, हामी नेपालीहरू सानोतिनो पेट दुख्दा पनि, रुगा लाग्दा पनि केही सानोतिनो हुनुपर्छ, हतार पतार हामी औषधि पसलमा जान्छौँ र औषधि किनेर खाइहाल्छौँ, न डक्टरको प्रेसक्रिप्सन न कसैको के, त्यसै हावाभरमा हामी औषधि खाएर आउँछौँ। यो चाहिँ ठिक बानी होइन, किन यसले पछि गएर तपाईँलाई ठुलो नोक्सान पुर्याउँछ, साइड इफेक्ट गर्न सक्छ। त्यसैले 50% भन्दा बढी रोगहरू नेपालमा भएका रोगहरू जसको औषधि घरमै हुन्छ, घरमै भएका जडीबुटीयुक्त हाम्रा भान्सामा हुने खानेकुराले नै त्यस्ता रोगहरू निर्मूल गर्न सक्छन्। र त्यसको लागि तपाईँले खानपानमा ध्यान दिनु पर्यो, आफ्नो will power बढाउनु पर्यो र आफैप्रति आफैलाई विश्वास हुनु पर्यो कि मलाई केही हुँदैन भन्ने कुरा कन्फिडेन्ट हुनु पर्यो। त्यस्तो हो भने सानोतिनो रोगहरू र इम्युनिटीको पावरले गर्दा सानोतिनो रोगहरू निको हुन्छ भन्ने कुरामा म विश्वस्त छु जस्तो लाग्छ। अब म आजको मेन टपिक्सतिर जान्छु। आजको मेन टपिक्स भनेकै नेभर क्विट र नेभर गिभ अप, जुन हाल एकदमै इम्पोर्टेन्ट छ। किनकि धेरैभन्दा धेरै मानिसहरू मैले भेट्दा उनीहरू अहिले अलिकति स्याड मुडमा देख्छु, उनीहरू दुखी छन् र त्यस्तोलाई पनि यसले औषधिको काम गर्न सक्छ। त्यसैले यो टपिक्सलाई मैले राखेको छु आजको लागि, सेलेक्ट गरेको कारणै यही हो, तपाईँ नेभर गिभ अप अथवा नेभर क्विट। अब यसलाई म सानो अहिले जल्लो बल्लो जुन देखिरहेको चिज हो तपाईँहरूले पनि त्यसबाट उदाहरणसहित प्रस्तुत गर्न चाहन्छु। तपाईँले मलाई विश्वास छ कमिला त देखेकै होला, कमिला आन्ट देखेकै होला। कमिला कसरी हिँड्छ तपाईँले याद गर्नुभएको छ? एउटा कमिलालाई अर्कोले पछ्याउँछ, अर्कोलाई अर्कोले पछ्याउँछ, उनीहरू लाइनबद्ध रूपमा कसैको परवाह नगरिकन डिसिप्लिनमा हिँडिरहेको हुन्छ। अब भन्नुहोस्, त्यो कमिलाको टाँटीलाई तपाईँ रोक्न सक्नुहुन्छ? सक्नुहुन्न। कहिले उनीहरू चाहिँ तपाईँको कहिले पातमा गइरहेको हुन्छ, कहिले उकालो चढिरहेको हुन्छ, पहाडतिर चलिरहेको हुन्छ, कहिले ओह्रालो चढिरहेको हुन्छ, कहिले कुन डिरेक्सनमा गइरहेको हुन्छ, कहिले कुन डिरेक्सनमा गइरहेको हुन्छ। तपाईँले रोकेर रोक्न सक्ने अवस्था छैन। तपाईँले उनीहरूलाई रोक्न कोसिस गर्यो, कमिलालाई रोक्न कोसिस गर्यो भने तपाईँ जहाँ रोक्नुहुन्छ त्यसको अर्को बाटोबाट ऊ हिँडिहाल्छ, अथवा अर्को बाटोतिर गयो भने फेरि अर्को बाटो उसले चेन्ज गरिहाल्छ, तर ऊ रोक्दैन। नपत्याए तपाईँले रोकेर हेर्नुहोस्, तपाईँ खुट्टा हाल्नुहोस् उसलाई रोक्न, तपाईँको खुट्टा माथि नै चढ्छ। तपाईँले पेन राख्नुहोस्, पेन माथि नै चढ्छ, हात हाल्नुहोस्, हात माथि नै चढ्छ, तर ऊ रोक्नेवाला छैन। यो किन भनेको होला भने तपाईँ अचम्म लागिरहेको होला, यसको कारण हो। अब भन्नुहोस्, कमिलाले कसरी रोक्न सक्छ र? संसारको कुनै पनि शक्ति छैन जसले कमिलाको बाटो रोक्ने। उसलाई रोक्ने भनेकै उसलाई मार्नुपर्छ, नमारिकन उसलाई रोक्नै सक्दैन। अब भन्नुहोस्, जब एउटा कमिला त कसैले रोकेर रोकिँदैन भने तपाईँ हामी कसैले रोक्दैमा किन रोक्ने? त्यसैले कहिले पनि आफ्नो गन्तव्य स्थानतिर लम्किरहेछ भने कहिले पनि नरोक्नु होला। त आफ्नो उद्देश्य साथ तपाईँ आफ्नो काममा अगाडि बढिरहनुहोस्, कसैले रोकेर नरोक्नुहोस्। हो, तपाईँहरूको जिन्दगीमा धेरै अब्सट्याकलहरू आउँछन्, कैयौँ मान्छेहरू तपाईँले फेला पर्छन् जिन्दगीमा, जसले तपाईँलाई खुट्टा हाल्न सक्छ, तपाईँलाई बाँझो हाल्न सक्छ, तपाईँलाई लडाउन कोसिस गर्न सक्छ। किनकि संसारको काम नै हो मान्छेलाई रङ साबित गर्ने, नो भनेर प्रमाणित गर्ने। तपाईँले गर्न सक्दैन, you can't do भनेर भन्छन्, तर तपाईँको कसैको नसुन्नुहोस्, तपाईँ आफ्नो उद्देश्यमा अगाडि बढिरहनुहोस्। जबसम्म त्यो उद्देश्य पूर्ति हुँदैन तपाईँ अगाडि बढिरहनुहोस्। तपाईँले कसैले पनि तपाईँको टेन्सन नलिनुहोस्। एक दिन तपाईँको सफलतापछि त्यही मान्छेहरू जसले कुरा काटिरहेछ तपाईँको विरोधमा लागिरहेछन्, तिनीहरू नै तपाईँको तारिफमा आउँछन् र तपाईँलाई ताली बजाउँछन्, तिनीहरूले नै हो। त्यसैले तपाईँ नरोक्नुहोस् कमिला। त्यसैले भन्छु म, never give up, never quit. Quit कहिले नगर्नुहोस् आफ्नो जिन्दगीमा, अगाडि बढ्नुहोस्, बढिरहनुहोस्। यो नै कमिलाले भन्ने पहिलो तपाईँको पोइन्ट हो। अब नम्बर 2, कमिलाबाट सिक्ने कुरा के छ भन्दा, कमिला तपाईँको जहिले पनि उसको एउटा बानी हुन्छ, ant think winter on summer, ant think winter on summer भनेको मतलब समरमै आन्टले कमिलाले विन्टरको विषयमा सोध्छ। उसले सोध्छ कि अब विन्टर आउँदैछ, विन्टरमा हामीलाई जाडो हुन्छ, दुःख हुन्छ, हामीलाई ज्यानको खतरा छ, त्यसैले अहिले नै हामीले खानाको जोहो गर्नुपर्छ। त्यसैले ऊ आफ्नो काममा लागिरहन्छ, खालि खाना टिप्नमा मात्र लागिरहन्छ, कसरी कलेक्सन गर्नेतिर मात्र लाग्छ। कस्तो दूरदर्शी छ हेर्नुहोस्, कमिलाबाट सिक्नुपर्ने एउटा दूरदर्शिता हो, जुन हामी मान्छेमा आजकल ल्याक अप पाइरहेको छु मैले। किन भन्दा दूरदर्शिताको कमीले गर्दा मान्छेहरूले बुढेसकालमा दुःख पाउँछन्। कैयौँ वृद्ध वृद्धाहरू अहिले वृद्धाश्रममा छन्, मेरो छोराछोरीले मलाई हेरेनन्, मैले जवानीमा केही काम गर्न सकिनँ, अहिले आएर म यस्तो दुःख पाइरहेको छु भनेर कैयौँले भन्छन्, कैयौँ भिख मागेर खाइरहेछन्। यो सब दूरदर्शिताको अभाव हो।
त्यसैले दूरदर्शिता सिक्नु पनि एउटा मेन इम्पोर्टेन्ट पोइन्ट हो कमिलाबाट सिक्नुपर्ने। दूरदर्शिता हुनैपर्छ। तपाईँ पनि फोकस भएर आफ्नो लक्ष्यमा लाग्नुहोस्, भविष्यलाई सोचेर अगाडि बढ्नुहोस्, कहिले पनि तपाईँलाई समस्या आउने छैन भविष्यमा। अर्को कुरा कमिलाबाट सिक्नुपर्ने मेन इम्पोर्टेन्ट कुरा, ant think about the summer on winter. Ant think about the summer on winter भनेको मतलब कमिलाले विन्टरमै समरको तपाईँको सोचेर बस्छ, कहिले गर्मी आउला भनेर ऊ सोचेर बस्छ। उसले कहिले पनि हरेस खाँदैन, किनकि खानाको जो उसले गरिसकेको हुन्छ, ऊ निराश हुँदैन। उसले एउटा आफूलाई चाहिँ कहिले समर आउला र तपाईँको जमिनबाट निस्क्यौला भनेर ऊ प्रतीक्षामा हुन्छ। एक दिन दिनदिनै उसले दिन गनेर बस्छ, समर कहिले आउला भन्ने प्रतीक्षामा हुन्छ, पर्खिरहेको हुन्छ। उसले कहिले पनि निराश भएर बस्दैन। जब समरको घाम झुल्किन्छ ऊ जमिनबाट फुट्ट निस्किन्छ र रिल्याक्स महसुस गर्छ र आफूलाई उसले नयाँ माहौल पाउँछ र फेरि आफ्नो काममा उत्तिकै लाग्छ। भनेको मतलब जिन्दगीमा कहिलेकाहीँ नराम्रा दिनहरू आउँछन्, अब्स्ट्याकल आउँछन्, दुःख पनि आउँछन्। त्यस्तो बेलामा निराश हुने होइन। त्यो जहिले पनि तपाईँलाई आशावादी भएर बाँच्नुपर्छ, जहिले पनि पोजिटिभ भएर सोच्नुपर्छ। तपाईँको थिङ्क पोजिटिभ अथवा स्टे पोजिटिभ, थिङ्क पोजिटिभ। तपाईँ स्टे पोजिटिभ, थिङ्क पोजिटिभ नै एउटा मेन इम्पोर्टेन्ट कुरा हो जुन कमिलाबाट सिक्नुपर्ने। अर्को कमिलाबाट सिक्नुपर्ने कुरा पनि छ, जुन चाहिँ कमिलाले जहिले पनि यति काम गर्छ कि उसले आफूले सकेसम्म काम गर्छ, आफ्नो बलबुताले शक्तिले भ्याएसम्म उसले काम गर्छ, ऊ विश्राम दिँदैन। उसले जहिले पनि उसको एउटै काम हुन्छ, take the food bring it back, take the food bring it back, खाना ल्याउँ र पुर्याउँ, खाना ल्याउँ र पुर्याउँ, एउटै हुन्छ। तपाईँले देख्यो होला कमिलाले कहिलेकाहीँ एउटा सानो कमिलाले पनि आफूभन्दा 10 गुणा बढी वेट भएको खाना पनि बोकेर हिँडिरहेको हुन्छ। त्यो मात्र होइन, कहिलेकाहीँ चाहिँ एउटाले नसकेर 10, 15, 20, 40वटा कमिला मिलेर पनि पाउरोटीको टुक्राहरू बोकेर आइरहेको पनि देखिरहेको होला, तपाईँले पनि देख्यो होला, मैले पनि देखेको छु। यसले के देखाउँछ भन्दा कमिलाले एउटा कामलाई माया गर्छ, उसको एउटै हो, take the food bring it back, काम खाना लिने र पुर्याउने भन्ने कामलाई उसले एकदम माया गर्छ। हामी पनि जसोसुकै हालतमा आफ्नो कामलाई माया गर्नुपर्छ, कामप्रति तपाईँ डराएर भाग्ने होइन, काम गरिरहनुपर्छ, शरीरले भ्याएसम्म काम गर्नुपर्छ, ताकि तपाईँले त्यसले गर्दा तपाईँले बुढेसकालमा त्यसले तपाईँलाई इज्जत पनि दिन्छ, नाम पनि दिन्छ र पैसा पनि दिन्छ, स्वास्थ्य पनि ठिक हुन्छ। र अर्को कुरा उसले टिमवर्क पनि सिकायो, किन एकजनाले गर्न नसकेको काम उसले टिम मिलेर पनि गर्छ, त्यसैले टिम वर्क पनि सिकाउँछ। त्यसैले 6वटा कुरा सिक्नु पऱ्यो कमिलाले। यो सब कुरा तपाईँले गर्नुभयो भने तपाईँ जिन्दगीमा अवश्य पनि सफल हुनेछ, तपाईँले एउटा पोजिटिभ माहौल बनाउन सक्नुहुनेछ र जिन्दगीमा आफूले निराशता पाउनुहुन्न र एउटा पोजिटिभ माहौलका साथ तपाईँ आफू सफल हुनेछ भन्ने कुरामा आशा गर्दै आजबाट केही मेरो भिडियोबाट आफूलाई अलिकति रिलिफ महसुस भएको भए कृपया मर्जन एकाडेमीलाई माया गर्नुहोस्, सेयर सब्सक्राइब गर्नुहोस्, आफ्नो मनको लागेको कुराहरू तपाईँ कमेन्ट बक्समा गएर लेख्नुहोला। यति नै भन्दै विश्राम लिन्छु। धन्यवाद।